पर्व अथवा चाडपर्वलाई याक्थुङ पान्दाङ अर्थात् लिम्बू भाषामा तङनाम भनिन्छ। जस्तो कक्फेवा तङनाम। याक्थुङ् येले पात्रो अनुसार हिजो 2082 साल पुस 30 गते परेको थियो। सधैँ कक्फेवा तङनाम माघ 1 गते पर्थ्यो। अब यसको पात्रो प्रणाली आफ्नै भएकोले र यसचोटि चाहिँ यो पिनतङबे भन्छ नेपालीमा अधिक वर्ष, अङ्ग्रेजीमा लिप इयर। यसचोटि साफेवा ला अर्थात् साफेवा महिनामा परेको कारणले गर्दा यसचोटि माघ 1 सँग मिलेन, एक दिन अगाडि नै कक्फेवा तङनाम आयो। यसको ऋतु महिना खास गरेर महिनाको आन्तरिक बनावट फरक भएको कारणले र विश्वमा बढ्दो तापक्रमलाई समायोजन गरेको कारणले गर्दाखेरि विक्रम सम्वतसँग यो एडी भन्छौँ, एनो डोमिनी, अङ्ग्रेजी पात्रो, त्योसँग मिल्दैन। टोटालिटीमा चाहिँ मिल्छ, तर त्यसको आन्तरिक संरचनामा मिल्दैन। त्यसमा धेरै कारणहरूमध्ये विश्वमा बढ्दो तापक्रमलाई समायोजन गर्नु एउटा प्रमुख कारण हो। ल खैर केही छैन, म यही सन्दर्भमा चाहिँ फेरि आज माघ 1 गते कक्फेवा तङनाम फेरि पनि देशैभरि मनाइयो। माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति मनाइयो। अब त्यसै गरेर माघी, माघ्या सङ्क्रान्ति लगायतका चाडपर्वहरू उल्लासपूर्वक मनाइयो। यो पावन अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना पुनः फेरि व्यक्त गर्न चाहन्छु। हजुरहरूको जय होस्। हामी सबै नेपालीहरू मिलेर बसौँ। अब यो पर्वलाई लिम्बू भाषामा तङनाम भनिन्छ भन्ने सन्दर्भ नै मेरो आजको प्रमुख प्रसारित उद्देश्य हो। त्यसमा कक्फेवा तङनाम भनेको कक्फेवा पर्व। अब यसपछि आउने यवा तङनाम, यवा पर्व, खिबेवा तङनाम, खिबेवा सेवा भन्छौँ। त्यसपछि सिसेकपा तङनाम, सिसेकपा पर्व। त्यसपछि वलिहाङ तङनाम अनि वलिहाङ पर्व चाड। त्यसपछि चासोक तङनाम अनि चासोक पर्व यसरी आउँछन्।